साकुरा फुल सब अहिले झरेर यहाँ बाटोभरि यस्तो छ। अहिले त सबै हरियो पात लागिसक्यो, खासै फोटो खिच्न पाएन यसपालि। अब अर्को पालि खिच्ने योजना छ मेरो। ट्राफिक रुल्स चाहिँ एकदम कडा छ यहाँनिर, सबैभन्दा राम्रो लाग्छ मलाई ट्राफिक रुल्स चाहिँ होइन। राइड्सको चाहिँ एकदम फलो गर्छ, पालन गर्छ, नेपालमा पनि गर्छ, तर अलिकति उछिनेर हिँड्ने यताउति गर्छ नि त। यहाँ चाहिँ त्यस्तो होइन कि बाटो पुरै खाली छ भने पनि जाँदैन कि, अगाडि बढ्दै बढ्दैन कि, त्यो आफ्नो टाइम नआइकन अगाडि बढ्दै बढ्दैन। अनि अलिकति केही गर्यो ट्राफिक रुल्स अलिकति मात्रै केही ब्रेक गर्यो भने सिधै जो त्यो गाडी नम्बर हेरेर यताउति गरेर कसले चलाएको त्यसको मोबाइलमा म्यासेज ठ्याक्क यति फाइन भनेर आइदिन्छ क्या, यति फाइन लाग्यो भनेर आइदिन्छ। अनि त्यो चाहिँ कडा लाग्छ क्या, त्यो चाहिँ कडा नै छ त्यो कुरा चाहिँ यहाँनिर होइन। यसरी हुन्छ बाटो पनि होइन। यसरी सबैको त्यो केही न केही अर्थ हुन्छ कि यो बाटोमा यसरी रातो रातो लागेको कुनैमा पुरै बाटै पुरै त्यो रातो हुन्छ कि, त्यहाँनिर चाहिँ लास्टै स्लो गरेर चलाउनु पर्छ होइन। ट्राफिक रुल्स यहाँ बताउँदा बताउँदा मैले नै ट्राफिक रुल्स भर्खर ब्रेक गरेछु। यता नेपालमा चाहिँ अब उता लेफ्टमा हिँड्ने बानी छ नि त, अनि लेफ्टमा हिँडेको अनि त्यसपछि यसो पलक पुलुक मुख हेरिहाल्छ कि मान्छेले, आइ यो के भयो भनेर हेरिहाल्छ कि फेरि, अनि आइ किन हेऱ्यो यसले मलाई जस्तो लाग्छ, ए म त रङ साइड पो हिँडेको छु जस्तो लाग्ने। यता चाहिँ यसरी राइट साइडमा हिँड्नुपर्छ होइन, नेपालमा चाहिँ लेफ्ट साइडमा हिँड्छ। अब उताबाट आउने गाडी होइन, अब यता मेरो छेउबाट आउँदैन, उता छेउबाट जान्छ कि। अनि ड्राइभरको त्यो स्टेरिङ पनि हुन्छ नि, हाम्रोतिर त उता राइट साइडमा हुन्छ नि त, यता सबै स्टेरिङ लेफ्ट साइडमा हुन्छ। अनि त्यही अनुसार अब त्यो चलाउने डिरेक्सन वे बाटो पनि यता साइडमा हुने होला कि उल्टो। यसरी यो बाहिर के भन्छ अरे साइडको चाहिँ, साइडको यो यस्तो गल्लीमा चाहिँ साइकल हिँड्ने, मान्छे हिँड्ने है, यो चाहिँ प्रायः सबै ठाउँमा हुन्छ। साइकलकै लागि भनेर बनाएको बाटो हो कि, साइकललाई नै भनेर। पऱ्यो नि यस्तो राम्रो। अनि ढुङ्गा यस्तो यस्तो ढुङ्गा कि त्यो छिद्र छिद्र परेको, पल पल परेको होइन, यस्तो ढुङ्गालाई खै अनि केही हुँदैन, यसरी ठक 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 राख्ने हो कि सबै ठाउँमा कि उता पारी हेरे त्यस्तै छ, ऊ त्यहाँ हेरे त्यस्तै छ होइन, सबै ठाउँमा त्यस्तै हो कि ढुङ्गाको नै पर्खाल कि। अनि ढुङ्गा ठुल्ठुलो पनि हुन्छ। यो हाम्रो यो जेजु भन्ने यो यहाँको जेजु आइल्यान्ड चाहिँ यो टापु चाहिँ अब के भन्छ अरे त्यो ज्वालामुखी विस्फोट भएर बनेको रहेछ कि यो टापु। अनि सबै प्रायः यस्तै ढुङ्गाहरू हुन्छ कि यहाँनिर सबै ठाउँमा पर्खाल चाहिँ यसकै बनाएको हुन्छ कि। अनि यो पर्खाल फेरि ढुङ्गा ढुङ्गामाथि ढुङ्गा ढुङ्गामाथि ढुङ्गा त्यत्तिकै ढुङ्गा कि अब चारपाटे पनि छैन, ठ्याक्कै कसरी अड्क्या हो कसरी अडा हो। पर्खाल पनि छ है यहाँ। मलाई ढुङ्गा चाहिँ कडा लाग्छ कि। यस्तै हुन्छ कि सानो सानो पल पल परेको कि त्यो ज्वालामुखी विस्फोट भएर होइन त्यसरी बनेको ढुङ्गा हो। एक्लै एक्लै खतरा घुमिदिन्छु नि फेरि म। यसरी बाटोमा लेखा हुन्छ है होइन। हाम्रो त त्यही चुनाव जित्यो भने चुनाव पार्टीको चिन्ह बनाउँछ बाटोमा, यहाँनिर चाहिँ यसरी ठक्क लाएर यो छनछनी लेखा हुन्छ होइन, 30को स्पिडमा चलाउने, अनि त्यसपछि त्यस्तो त्यस्तो कुराहरू लेखा हुन्छ कि छनछनी उयो बिस्तारी स्लो भनेको, स्लो ओहो कुयक सुरक्षित एरिया यस्तो टाइपको होइन, यसरी लेखा हुन्छ टक्क लाएर। अनि नेपालमा चाहिँ पाइलै पछि मन्दिर भने जस्तो यहाँ चाहिँ अब यसरी चर्चहरू छ, प्रायः म्याक्सिमम् ठाउँमा छ कि। अलिकति अगाडि हिँड्यो चर्च, अलिकति अगाडि हिँड्यो चर्च, चर्च चाहिँ जस चारैतिर हुन्छ यहाँनिर। त्यही हो। यो चाहिँ हाम्रो कम्पनी छेउको स्टेडियम हो, स्टेडियम भनौँ। त्यहाँ राति बत्ती झ्यापझुप बलेर माथिबाट होइन टक्क यहाँ भइरहेको, त्यहाँ घर हाम्रो कम्पनीबाट देखिन्छ बिल्डिङबाट, यसरी यो लाइट बल्छ बेलुका बेलुका। अनि त्यसपछि यहाँ पनि जस रमाइलो हुन्छ, फुटबल खेल्ने फुटबल खेल्छ, मर्निङ वाक गर्ने आउने मान्छे पनि आउँछ, इभिनिङ वाक गर्ने मान्छे पनि यहीँ आउँछ। यो छेउछेउमा रनिङ रेस गर्ने ठाउँ हो क्यारे होइन। अनि त्यहाँनिर मान्छे हिँड्छ घुम्छ होइन। यो सबै कोरियनहरू हो। अब हामी पनि गएर खेल्न मिल्यो, के गर्ने, छुट्टीको अभावले गर्दाखेरि यसरी फुटबल खेल्न आउन मिल्दैन। हामी चाहिँ एग्रिकल्चरमा आउनेवालाहरू होइन, म्यानुफ्याक्चरवाला भएपछि आउन मिल्थ्यो हप्ताको दुईचोटि। अब हाम्रो चाहिँ त्यस्तो छुट्टीको अभावको कारणले खासै यहाँनिर आउने खेल्ने चाहिँ जनवरी, फेब्रुअरी, मार्च 1 मा चाहिँ स्वतन्त्रता आन्दोलन, यो चाहिँ स्वतन्त्र आन्दोलनको त्यो चाहिँ सम्झनामा बनाएको यो मूर्ति रहेछ होइन। यो चाहिँ यहाँ छ यो मूर्ति। पार्क नै हो यो एउटा, यहाँ चाहिँ पार्क छ एउटा, एउटा तल पनि जानुपर्छ। यहाँनिर यसो स्वतन्त्रको लागि शहीद भएको रहेछन्। तर यस्तो झारहरू छ, यो झारहरू चाहिँ अलिकति अव्यवस्थित। यहाँ चाहिँ यस्तो पार्क छ एउटा। यो ढुङ्गा चाहिँ अब यो ढुङ्गाकै हो, यहाँनिर सबै कुरा बनाएको छ, यहाँनिर चाहिँ गेट जस्तो भयो, इन्ट्रान्स। ल यस्तो पार्क छ यहाँनिर। दामी रुख रहेछ। यहाँ चाहिँ बवाल कम्पनी, मेरो कम्पनी नजिकै जस अर्को पनि एउटा राम्रो यहाँनिर पार्क जस्तै रहेछ। अनि यहाँनिर चाहिँ मान्छेहरू मर्निङ वाक गर्न पनि आउँछन् होइन। अनि यसो बस्ने रेस्ट गर्ने पनि रहेछ। ट्याक्क लगाएर ट्याक्क बुक जस्तो छ यहाँ, सबै लेखेको छ। यो ठाउँ चाहिँ शहीदहरूलाई समर्पितवाला पार्क रहेछ कि, शहीद पार्क भनौँ न, हाम्रो शहीद स्मारक भनेको जस्तो रहेछ यो। यहाँनिर सबै शहीदले यहाँ कोरियामा भएको यताउतिले सबले जस यहाँनिर योगदान पुऱ्याएको चाहिँ शहीद एउटा स्मृति पार्क रहेछ हैन। अब यो टावर त्यही छ, यो देशभक्त शहीदहरूको हैन, यो राष्ट्रिय नायक भनौँ न, उनीहरूको सम्झनाको लागि चाहिँ बनाएको यस्तो टावरहरू रहेछ। एउटा यो छ मेमोरियल टावर भनेको चाहिँ अब यही भइहाल्यो। अनि यो चाहिँ क्राइङ स्ट्याचु रहेछ। क्राइङ स्ट्याचु चाहिँ हाम्रो यहाँ छ, स्याड स्याड सबैजना अलिकति यहाँ यी उदास स्याड पाराको छ हैन। अनि यो चाहिँ साउटिङ स्ट्याचु, यो चाहिँ यहाँ रहेछ यस्तो साउटिङ स्ट्याचुको बारेमा थप जानकारीको लागि यहाँ क्युआर पनि छ, क्युआर गरेर बुझ्न पनि सकिन्छ। यहाँनिर यस्तो देखाएको छ यहीँ। अब नेपाललाई मात्र हो यहाँ कसैले कब्जा गर्न नसकेको, नत्र त यहाँ जापानले पनि राज गरेको देश पनि। यहाँ मैले डाइरेक्ट हेर्दाखेरि बरु त्यस्तो आएको छ नि, यहाँ भिडियोमा यति राम्रो क्लियरली हैन सबै देखाएको छ। यहाँ प्राचीन मन्दिर भने जस्तो यहाँ चाहिँ यसरी यस्तो खालको प्राचीन घर भनौँ न, यो यस्तो टाइपको घर चाहिँ एकदम यहाँको प्राचीन। अनि यस्तो यस्तो यो छततिर राखेको हुन्छ कि यस्तो यहाँ पनि छ। यहाँबाट यो लाइन पनि दामी छ है। सबैभन्दा इम्पोर्टेन्ट कुरा ल यही हो ल, अलिकति एन्टी लाइट आएको जस्तो होइन। सबैभन्दा इम्पोर्टेन्ट यहाँ छेजुदो आइल्यान्डको सबैभन्दा प्रसिद्ध कुरा यो हो। यसलाई चाहिँ थोलाहरूबाङ भन्छ, ढुङ्गाको हजुरबा होइन। कोरियाको प्रसिद्ध सबैभन्दा कोरियाको यो छेजुदो चिनाउने छेजुदो आइल्यान्ड चिनाउने चाहिँ एउटा यो हो। अनि अर्को यहाँको सुन्तला भयो, कोरियाभरिमा सबभन्दा मिठो सुन्तला पाउने यहाँ छेजुदोमा हो होइन। अनि त्यसपछि अनि अर्को भने बुङ्गुरको लागि पनि फेमसै छ, बुङ्गुरको मासुको लागि पनि। अनि त्यसपछि यो चाहिँ अब यो ढुङ्गाको चाहिँ फेरि यस्तो खालको मूर्ति छेजुदोमा मात्र हुन्छ। अनि यो चाहिँ राख्ने चाहिँ मेन कारण चाहिँ अब अलिकति यो गाउँघरको जस्तो पुरानो जस्ट मूल ढोकाहरूमा राख्दो रहेछ कि यो मूर्ति चाहिँ दुईतिर होइन। यो राइट ह्यान्ड भएको चाहिँ जेन्ट्स हो होइन, उतापट्टिको चाहिँ राइट ह्यान्ड माथिपट्टि छ कि, राइट ह्यान्ड तल भयो भने चाहिँ जेन्ट्स हो होइन, अनि माथि भयो भने चाहिँ लेडिज हुँदो रहेछ। अनि कस्तो भने यो भूत पिशाचहरू जस्तै नेगेटिभ इनर्जीहरूदेखि लिएर अनि गाउँको अलि रक्षा गर्ने सुरक्षा गर्ने टाइपले त्यस्तो हिसाबले राख्दो रहेछ कि मान्छेले मूल ढोकाहरूमा यहाँको मान्छेहरूले। अनि त्यसपछि अर्को चाहिँ के पनि विश्वास रहेछ भने अब जस्तो सन्तान नहुनेहरूको होइन, अब स्पेसली छोरा जसको छैन, छोरा चाहिँ यसको नाक छुएर विस माग्छ अरे, मेरो सन्तान होस् होइन, मेरो छोरा होस् भनेर त्यस्तो पनि रहेछ यसकोहरू यहाँनिर। अनि यो मूर्ति लास्ट राम्रो लाग्छ मलाई ठ्याक्क लगाएर। काहीँ काहीँ चाहिँ अलिकति त्यो आनिङ हाँस्यो गरेको टाइपको होइन, अलिकति निहुरेको टाइपको त्यस्तोहरू पनि हुन्छ। यो साइज साइजको हुन्छ। यो चाहिँ लास्टै ठुलो हो, मैले यो यहीँ देखेको, यति ठुलो मूर्ति लास्टै ठुलो छ। यसरी बच्चाहरू यहाँ खेल्छ यहाँ पार्कमा। थोलाहरूबाङमा हामी पनि नाक छोएर इच्छा माग्छौँ न त, इच्छा मागे पुरा हुन्छ अरे, दुईवटा कुरा माग्नु पर्यो। ढोकी पनि दिइदिएँ मैले त, विस मागे। ल यो ढुङ्गाको सदुपयोग चाहिँ यहाँ कोरियामा चाहिँ अति नै बवाल गरे हो।
ढुङ्गाको सदुपयोग चाहिँ गरे है, जहाँ पनि जे पनि अडाइदिएछ बिना सिमेन्ट, ट्याक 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 हालेर पर्खाल पनि बनाएको छ, त्यो पनि गरेको छ, यो पनि गरेको छ, भुइँमा पनि यसरी ओछ्याएको छ। गर्नु गरे नि ढुङ्गाको युज त। कस्तो राम्रो यहाँनिर सर्पबाट सावधान भनेर पनि यसरी राखेको छ कि यहाँ चौरमा घाँसमा, यहाँ घाँसमा बस्दाखेरि सुत्दाखेरि सर्पले सुताइदिए सुताइदिए गर्देला भनेर अलि होसियार हुनु पनि भन्छ। अघि म यहाँ स्टेडियम हेरेर होइन, ठ्याक्कै हाम्रो रोड क्रस गरेको, क्या सही ठाउँबाट रोड क्रस गरेछ कि, ठ्याक्कै यहाँ साइकलको जेब्रा क्रसिङ भनेर लेखाएको छ कि होइन, के पऱ्यो। अनि यो चाहिँ मेरो साइकल हो होइन, कम्पनीको। मैले अस्ति नदेखाएको किनकि लास्टै खङ्गड छ कि साइकल, लास्टै खङ्गड छ साइकल। साइकल हेरेपछि साउको अनुहारको मुख हेर्नु पर्दैन, साउको अनुहार र साइकल लगभग उस्ता उस्तै छ होइन। अनि त्यसपछि छुट्टीको बेलामा घुम्न निस्केको म। अनि यहाँ चाहिँ मेरो पानी होइन, पानी छ। अनि त्यसपछि मैले बिस्कुट खाएँ एउटा होइन, बिस्कुटहरू बोकेको छु होइन, पावर ब्याङ्क छ। अनि त्यसपछि एउटा स्नाइकर चक्लेट छ, पानी छ, टक्क पन्जा छ। अब मोबाइल चार्जमा हाल्नु पऱ्यो होइन एकछिन। म एक्लै भएकोले खासै केही बोल्दिनँ म भिडियोमा, जस्ट मेमोरीको लागि एउटा भिडियो बनाइरहेको छु। अरू हुन्छ कि एक्लै बोल्नलाई पागल जस्तो।
यो चाहिँ कोरियाको हामदक बिच भन्ने ठाउँ हो होइन। यहाँ चाहिँ अब कसरी कोरियनहरू चाहिँ होइन त्यो बेलामा यसरी दुःख आफ्नो सङ्घर्ष गरेर माछा मारेर माछा खाएर जीविकोपार्जन गर्थ्यो भन्ने कुरा यसो समय देखाउने खालको यहाँनिर यस्तो स्ट्याचु बनाएको छ। आज चाहिँ म यहाँ अहिले चाहिँ हामदक बिच भन्ने आइपुगेको छु। यहाँनिर दामी ठाउँ रहेछ एउटा होइन, टक्क सिटी अनि अलिकति ठक्क साइडमा यसरी बिच छ एउटा, हामदक बिच दामी रहेछ यहाँनिर। हामदक बिच सब यहाँ बालुवाको सानो सानो पोका बनाएर, बालुवाको पोका पोका बनाएर यहाँ छोपिरहेको छ। सबै यहाँसम्म आउँछ कि पानी, यहाँसम्म आउँछ रहेछ पानी। अनि यो बालुवा चाहिँ नि हावा पनि तेज चल्छ यहाँ एकदम तुफान, अनि त्यो हावाले बालुवा उडाउने भएर यसरी सब ठाउँमा छोपेर राखेको छ। कहाँ कहाँ सब छोपेर अझ उडाउँछ भनेर पोका पोका बालुवा बनाएर राखेको छ। अब सिजन आउँदैछ बिस्तारी गर्मीको। मेरो कम्पनीबाट देख्ने डाँडा यही हो। अझ टन्नै मान्छे पुगेको छ त्यहाँ डाँडामा। ल बालुवातिर टेक्दैछौँ, अब पानीको नजिक जाँदैछु म पहिलोपटक त नभनौँ। ए हो हाम्रो समुद्र हामदक बिच, यहाँ हाट बजार भन्ने होइन, गिफ्ट पसलहरू रहेछ कि यहाँ समुद्र बिच छेउ वरपर। Can I take a video?
Ah, okay.
Yeah, thank you.
Handmade.
Yeah, it's all handmade.
Yeah, I made. I made.
You made?
Yeah.
Yeah.
Speaker. Shell speaker.
Yeah. Oh, yeah.
소라 스피커. 예, 이렇게.
सब यो ढुङ्गाको हो।
ह्यान्डमेड हो सबै यो चाहिँ। यो चाहिँ मैले एउटा लिएँ मेमोरीको लागि। Yeah, thank you, thank you so much. Thank you. Yeah. यहाँ टाइटानिकको सिप छ है, यहाँ जहाज छ। सर्ट हेर्दा शिवलिङ्ग फेरि है, फेरि यो शिवलिङ्ग चाहिँ होइन है, फेरि यो धारा हो है, धारा धारा धारा। पानी आयो, एउटा सामान लिएँ मैले। मानवन रे मानवन। यहाँ समुद्र बिचमा हो, त्यहाँनिर लाइभ म्युजिक भइरहन्छ क्या। यहाँ लाइभ म्युजिक हुन्छ। अहिले पानी पर्न लाग्यो, त्यही भएर त्यहाँ ऱ्याप गर्दैछ उसले सामान, नत्र त रातिसम्म यहाँ पुरै लाइभ म्युजिक हो नि। म अस्ति नै बेलुका पनि आएको थिएँ एकचोटि। ल ओके, हामदक बिच पनि घुमियो आज।